सरी, आज चैत्र 17 गतेका दिन यो भानुचोकमा डस्टबिन वितरण कार्यक्रम भइरहेको छ र विशेष गरी इस्टर्न युथ क्लबले चौथो माघेसन्क्रान्ती साङ्गीतिक कार्यक्रमबाट उठेको रकमको केही मात्रामा उठेको रकमको बचत रकमले जम्मा 58वटा डस्टबिनहरू निर्माण गरिएको छ। विशेष गरी यो डस्टबिन धरानलाई तपाईँहरूले विभिन्न चोक र गल्लीहरूमा, सडकहरूमा व्यवस्थित डस्टबिन राख्ने प्रयास गर्नुभएको छ। यो विशेष गरी कसरी तपाईँले यो ऊर्जा प्राप्त गर्नुभयो, कसरी चाहिँ नि तपाईँले यो सोच बनाउनु भयो?
यो चाहिँ हामीले जस्तै हामीले देख्यौँ धरानको एउटा चिनारी हामीले अगाडिदेखि हामीलाई थाहा नै छ, सफा धरान त्यो चाहिँ अगाडि थियो। अनि हामीले सोच्यौँ अब हामीले पनि केही गर्नुपर्छ, युवाले पनि केही गर्नुपर्छ भनेर सफा धरान त धरान, तर जताभावी फोहोर मैला देखियो धरानमा, अव्यवस्थित देखियो। त्यसैले हामीले केही गर्नुपर्छ भन्ने हामीमा एउटा हाम्रो समूहमा, हाम्रो क्लबमा मनसाय आयो। हामी सबैको सल्लाह अनुसार हामीले त्यो चाहिँ गर्यौँ। जस्तै अगाडि स्वच्छ धरान थियो तर स्वच्छ देखिएन, त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ। के गर्ने भन्दाखेरि डस्टबिन थोरै थोरै भए पनि बनाउँदै जाने भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ।
विशेष गरी यो पहिलो चरण को डस्टबिन वितरण कार्यक्रम रहेको छ। यो पछाडि यतिले पुगेन भने अर्थात् यो अभाव भयो भने फेरि अन्य कार्यक्रमहरू हुन्छ। तपाईँहरूले के वर्षै पछि यस्तो कार्यक्रमहरू आयोजना गरेर धरानको हरेक चोकमा चाहिँ डस्टबिन प्रशस्ति पुर्याउने प्रयास र सोच बनाउनु भएको छ, के छ?
हामीले चाहिँ जस्तै अहिले हामी 58वटा बनायौँ, यो चाहिँ एउटा उदाहरणको लागि जस्तै हामीले यति गरेका छौँ, अरू युवाहरूलाई पनि यो हामीले गरेको देखेर उत्साहित हुन् भनेर होइन हामीले यो गरिरहेछौँ। हामीले आफै पनि अझै पनि हामीले तपाईँहरूको सहयोग, सबैको सहयोगको कारणले गर्दाखेरि अझै हामीलाई हौसला मिलेको छ, अझै गर्नेछौँ हामीले होइन। त्योमा अझै अरूले पनि गर्दै हुनुहुन्छ, हामीले जुन सुरु गऱ्यौँ त्यो सबै मिलेर गर्नुपर्छ। फेरि पनि हाम्रो अझै रहन्छ, हामी गर्दै जानेछौँ, निरन्तर हुन्छ।
निरन्तर हुने। विशेष गरी यो डस्टबिनमा तपाईँहरूको मात्रै लागत छ, के भन्नुहुन्छ? यो प्रत्येक वडावासीहरू विशेष गरी अग्रजहरू पनि हुन्छन्, युवाहरूले यति राम्रो काम गरेकोमा सायदै उहाँहरूले पनि निरुत्साहित र हौसला नदिने काम पनि नहोला। के भन्नुहुन्छ यो तपाईँहरूले वितरण गरेर उब्रेकोलाई के भन्नु, कसरी वितरण गर्ने सोच बनाउनु भएको छ? उहाँहरूको पहल आयो भने उहाँहरू तपाईँहरू समक्ष आएर सम्पर्क गर्नुभयो भने दिने अथवा उहाँहरूबाट तपाईँहरूले पनि केही सहयोगको अपेक्षा गर्नुभएको छ, के छ यसको तपाईँको सोचाइ?
यो चाहिँ हाम्रो के छ भने हामीले यो डस्टबिन कसरी वितरण गर्ने भन्दाखेरि अहिले हामीले दुई ठाउँमा दिएका छौँ। 11 नम्बरको सिपाही चोक र हाम्रो यो 15 नम्बर फुलेश्वरी चोकको त्यो ठाडो लाइनमा हामी दिँदैछौँ। यहाँको हाम्रो स्थानीय हाम्रो बाजे हुनुहुन्छ, त्यहाँको हाम्रो स्थानीय त्यहाँको टोल सुधार समितिले चाहिँ एकदमै हामीले संरक्षण गर्छौँ, यसलाई सम्वर्धन गर्छौँ। बटुवालाई चाहिँ हामीले बटुवा हिँडेको मान्छेले चाहिँ जस्तै त्यहाँनिर फोहोर फालेन भने हामी फाल्न लाउँछौँ भनेर उहाँहरूले राखिदिनु पऱ्यो भनेर भन्नुभएको छ। त्यसै कारणले हामीले उहाँहरूलाई वितरण गऱ्यौँ। जस्तै अरू कसै हुनुहुन्छ टोल आफ्नो टोललाई सफा राख्न चाहनुहुन्छ, यदि सफा राख्न चाहनुहुन्छ र तपाईँले यो डस्टबिनको सुरक्षा गर्नुहुन्छ भने हामी तपाईँहरूलाई तपाईँको टोललाई हेरेर हामीले अवश्य वितरण गर्नेछौँ।
लागेको हुनाले हामीले आज मात्रै यो कार्यक्रम गरिरहेका छौँ र आज त्यस्तो धेरै खास केही पनि छैन, यहाँहरूको धेरै समय पनि लिन चाहदिनँ म। र हामीसँग हुनुहुन्छ यस कार्यक्रमको संयोजक चन्द्र लिम्बू र यसै गरी हामीसँग इस्टर्न युथ क्लबले आयोजना गरेको थियो यो कार्यक्रम चाहिँ र उहाँकै चन्द्र लिम्बूकै संयोजकतामा यो कार्यक्रम सफल भएको थियो र यहाँहरू सबैजनाले हामीलाई तन मन लगाएर सहयोग गर्नुभएको थियो। र हामीसँग एउटा प्रेस विज्ञप्ति छ र यो प्रेस विज्ञप्ति पढेर सुनाइदिनका लागि म संयोजकज्यूलाई नै अनुरोध गर्न चाहन्छु।
अध्यक्ष तथा यो कार्यक्रम संयोजक चन्द्र लिम्बू। हामीले यो कार्यक्रम फोहोर मैला रहित धरान चाहिँ किन गऱ्यौँ भन्दाखेरि जस्तै हामीले यो एउटा हामी युवाहरूले एउटा यो सुरुवात हो, हामीले चाहिँ सुरु गरे हो। अनि सबैजनाले यो चाहिँ सुरु गरौँ, सबैले थोरै थोरै गर्दै हामीले चाहिँ यो धरानलाई सफा धरान एउटा बनाउन भन्ने सानो अभियान छ। अनि त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ अलिकति एकदमै तपाईँहरूले पनि युवाहरूलाई यो डस्टबिनलाई चाहिँ तपाईँहरूले वडाका दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई पनि अलिकति प्राथमिकताका साथ यसरी प्रचार गरिदिनु भयो भने यो भोलि अरू अरू हाम्रो साथीहरू हुन्छन्, अरू युवाहरू हुन्छन्, उहाँहरूले पनि यो कार्यक्रम चाहिँ अगाडि बढाउनुहुन्छ, उहाँहरूलाई पनि हौसला लाग्छ। जस्तै अहिले हामीले गरेर 11 नम्बरको हाम्रो साथीहरूले उहाँहरूले पनि गर्दै हुनुहुन्छ, यस्तै अरूहरूले पनि बनाउँदै हुनुहुन्छ। यसरी यो चाहिँ यो प्रचार जति हुन्छ त्यति नै बढ्दै जान्छ भन्ने हामीलाई लागेर यो कार्यक्रम खासै गरे हो। अनि अहिले यो चाहिँ म तपाईँहरूलाई यो कार्यक्रम सम्बन्धी सानो यो हाम्रो प्रेस विज्ञप्ति छ, यो तपाईँलाई म पढेर सुनाउन गइरहेको छु। आदरणीय पत्रकारज्यूहरू, युवा भनेको देशको मेरुदण्ड हुन्। युवाले हरेक सकारात्मक कार्यहरू गर्न सक्षम बन्ने उद्देश्यले विसन् 2070 सालमा इस्टर्न युथ क्लब धरानको स्थापना गरिएको थियो। यस क्लबको स्थापनाकालदेखि हालसम्म विभिन्न साङ्गीतिक कार्यक्रमहरू गरी सामाजिक कार्यहरूमा अग्रसर हुँदै व्यथिति र विसङ्गतिमा फसिरहेको समाज र समाजका युवाहरूलाई सृजनशील कार्यहरूमा सहभागी गराई समाजप्रतिको उनीहरूको उत्तरदायित्व बोध गराउँदै आएको यस इस्टर्न युथ क्लबले गत माघ 1 गते पनि चौथो माघे सङ्क्रान्ति साङ्गीतिक कार्यक्रम सम्पन्न गरेको कुरा अवगतै छ। चौथो माघे सङ्क्रान्ति साङ्गीतिक कार्यक्रममा चर्चित युवा गायक समीर घिसिङ भिटेनलाई धरान 14 स्थित हुक्पा चोङबाङ्गी चोकमा भव्यताको साथ कार्यक्रम सम्पन्न गरिएको थियो। प्रदेश नम्बर 1 को सम्भावित राजधानी यस सुन्दर नगरी धरानलाई अझ सुन्दर, सफा, फोहोर मैला रहित बनाउने उद्देश्य राखी आयोजित उक्त कार्यक्रमबाट उठेको करिब 2,20,000मा जम्मा 58वटा व्यवस्थित डस्टबिन निर्माण गरी धरानका विभिन्न चौकहरूमा राख्ने तयारी आजको मितिबाट यस क्लबले सुरु गरिएको जानकारी गराउँदछौँ। तसर्थ यस्तो सकारात्मक कार्यहरूमा अग्रसर हुने युवाहरूलाई यहाँका बुद्धिजीवी, प्रशासन, विभिन्न पेसा व्यवसायी, समाजसेवी, पत्रकार सबैको साथ, सहयोग, हौसला, उत्साह अझ प्रदान गरी युवाहरूको कर्तव्य र भूमिका बोध गराइदिन हुन सबैप्रति हार्दिक अनुरोध गर्दछौँ।
गरी युवाहरू अलिकति विभिन्न विसङ्गतिमा फसेको भनेर मान्छेहरूले बाहिरबाट सुन्ने गर्छ, तर यसरी युवाहरू अग्रसर हुनु आफैमा पनि धरानको लागि एउटा गर्वको कुरा हो। त्यसैले यहाँहरूले सकेको सहयोग तपाईँहरूले पहिले पनि गर्दै आउनुभएको थियो, त्यसप्रति हामी आभारी छौँ र अझै गर्नुहुन्छ भन्ने आशा छ। र अहिले हामीसँग वडा नम्बर 11बाट हेमलाल लिम्बुज्यू आउनुभएको छ र उहाँलाई चाहिँ हामी अहिले यहाँ हस्तान्तरण पनि गर्दैछौँ डस्टबिन। र उहाँहरूलाई हामी 8वटा, वडा नम्बर 11लाई 8वटा डस्टबिन दिँदैछौँ र उहाँहरूले चाहिँ जुन जुन ठाउँमा सुरक्षित तरिकाले राख्छौँ भनेर युवाहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ हामीले यो डस्टबिन प्रदान गर्नेछौँ। संरक्षण चाहिँ उहाँहरूले नै गर्नुपर्नेछ जुन जुन वडाबाट आउनुहुन्छ। र अहिले चाहिँ वडा नम्बर 11बाट हेमलाल लिम्बू आउनुभएको छ र उहाँलाई म अगाडि यहाँ बोलाउँछु र हाम्रो संयोजक चन्द्र लिम्बू, यसै गरी उहाँको इस्टर्न युथ क्लबको सम्पूर्ण मेम्बरहरूलाई पनि यहाँ आएर वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरिना पनि जाऊ न। एकजना यतातिर आइदिनु न, अलिक माथि।
कम बजेटमा गरेको थियौँ क्या प्रोग्राम, र त्यो प्रोग्राम सकेपछि चाहिँ अहिले हामी
हामीलाई पनि अलिकति सम्झिनुहोस् न, हामी पनि अब के छ भनेदेखि
यो प्रत्येक वर्ष हुन्छ। अहिले 4 वर्ष भयो हामीले होइन, जहिले लास्ट टाइम चाहिँ हामीले स्कुलमा गरेर बच्चाहरूलाई कपडाहरू अनि के के सामानहरू डट पेन कपीहरू बाँडेको थियौँ। अनि योचोटि चाहिँ अझै बृहत प्रोग्राम गरेर पैसा जति भयो त्यो पैसाबाट सब 58वटा भन्दा बढी।
हामीले पनि कस्तो भनेदेखि स्मल स्केलमा हामी गर्दैछौँ। त्यो चाहिँ गाउँ गाउँमा गएर गरिब दुर्बाहरूलाई लत्ता कपडा बाँड्ने, अलिकति टिकाटिका लिएर डेन्टल प्रोग्रामहरू, गाइनो प्रोग्रामहरू गर्छौँ।
हजुर
यो देख्दा मलाई धेरै खुसी लाग्यो। अनि बाबुहरूले पनि मलाई कुरा गरिरहेको थिएँ,
ए हजुर। अनि कस्तो भने स्पेसली धरानलाई चाहिँ अब सफा सहर भनेर चिन्छ नि त होइन, सफा सहर भन्छ, तर नर्मली हेऱ्यो भने फोहोरहरू जतासुकै फालेर हुन्छ।
राम्रो त्यही त,
एटलिस्ट यो भयो भने चाहिँ बानी बसालोस् कि त्यहाँनिर फाल्ने, बाहिर नफालोस्, यहाँ फाल्यो भने त जम्मा हो नि।
त्यही हो, त्यही त मैले भने बाबुले भन्नुभयो यो ठाउँ त के भनेदेखि फोहोरै फोहोर छ भने मैले नि होइन बाबु, अब नराम्रो मान्छेलाई हामी बदमास मान्छेलाई त बदमास छ भने त ऊ फेरि बदमासै हुन्छ नि, तर you can do it है, you are a good person भन्यो भने कि हो म त राम्रो मान्छे हो, अङ्कलले भने म त राम्रो गर्नुपर्छ भने उसलाई त्यो स्ट्राइक गर्छ नि, होइन र?
हो
उसलाई बाबु तिमी यता यसो गर,
फेरि यहाँ यो जुन हाम्रो संस्थामा सबै जुन युवा युथहरू हुनुहुन्छ कि एकदम युवाहरू के भर्खर त्यो 25देखि एउटा खालको एजकोहरू के उहाँहरूले यो गर्नु भनेको धेरै राम्रो हो नि त धरान।
राम्रो छ, धेरै राम्रो। मतलब क्रिएटिभ